2082 मङ्सिर 27 गते सन् 2025 डिसेम्बर 13 तारिख बिहिबार अर्थात् आजबाट शुक्र ग्रह पूर्वमा अस्त हुँदैछ। आजबाट अस्त हुने शुक्र ग्रह माघ 15 गते 2026 जनवरी 29 तारिख बिहिबार रातको 1 बजेर 29 मिनेटमा पश्चिममा उदय हुनेछ। जब शुक्र सूर्यसँगै 10 डिग्री भन्दा कम कोणमा आउँछ तब अस्त मानिनेछ र उसले दिने फल कमजोर हुन्छ र पूर्ण रूपमा निष्क्रिय मानिनेछ। शुक्र ग्रहलाई धन, ज्ञान, धर्म, विवाह, प्रेम, विलासिता, सन्तान र शुभ कार्यको प्रमुख कारक ग्रह मानिन्छ। यो ग्रहलाई शुभता, मार्गदर्शन र विवेकको प्रतीक पनि मानिन्छ। त्यसैले जब यो ग्रह अस्त हुन्छ तब यसको शुभ प्रभावहरू पृथ्वीमा कम आउने विश्वास गरिन्छ र शुभ कार्यहरू गरिँदैन। महत्त्वपूर्ण दुई शुभ ग्रहहरू शुक्र र बृहस्पति अस्तको समयमा शुभ कार्य थालनी गर्नुहुन्न भन्ने शास्त्रीय मान्यता रहेको छ। विगतका वर्षहरूमा माघ महिनाको सुरुवातदेखि नै विवाहको लगन भए पनि यो वर्ष मङ्सिर 27 देखि माघ 15 गतेसम्म शुक्र अस्त हुने र शुभ ग्रह जस्तै बृहस्पति शुक्र अस्त हुनुभन्दा 3 दिन अगाडिदेखि शुभ कार्यहरू गर्न नहुने र उदय भएपछि पनि 3 दिनसम्म बार्नुपर्ने शास्त्रमा उल्लेख छ। माघ 15मा उदय हुने भए तापनि 3 दिन माघ 18 सम्म सूतक बार्नुपर्ने भएकाले 21 गते अगाडि विवाहको लगन नभएको विवाहका लागि माघ 21 नै कुर्नुपर्नेछ। पौष महिनामा विवाहको लगन नहुने भएकाले माघ 21 गतेसम्म नै कुर्नुपर्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अध्यक्ष श्रीकृष्ण अधिकारीले बताएका छन्। यो वर्ष माघ महिनामा 21, 22 र 27 गते विवाहको लगन रहेको छ भने फागुन 8, 12, 13, 14, 15, 26, 27, 28 र 30 गते विवाहको लगन रहेको छ। त्यस्तै व्रतबन्धको साइत फागुन महिनामा 3 दिन र चैत महिनामा 2 दिन रहेको छ। फागुन 7, 14, 15 गते व्रतबन्ध गर्न सकिन्छ भने चैत महिनामा 6 र 15 गते व्रतबन्धको शुभ साइत रहेको छ।